अब प्रश्न के छ भने जहाँसम्म महाधिवेशन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो, सुरुवात नै नगरेपछि त सक्दै सकिँदैन। सुरुवात त हुनु पऱ्यो नि, सुरुवात गर्नु न सक्छ कि सकिँदैन। हामी नै गरेका मान्छे यहीँ छौँ त, राधेश्याम दाई हुनुहुन्छ, हरिहर दाईले भर्खर भन्नुभयो, उपेन्द्र दाई हुनुहुन्छ, सीतारामजी हुनुहुन्छ, प्रेम दाई हुनुहुन्छ, हामी सबै यहीँ छौँ त। धेरै अप्ठ्यारो परिस्थितिमा गरे होइन, 12औंदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन गराएको त हामी नै हौँ। सुरुवात चाहिँ गर्नु पऱ्यो। यो दिनसम्म तपाईँले क्रियाशील सदस्यको आह्वान गर्नुहोस्। नयाँ अब अहिले परिस्थिति परिवर्तन भएको छ नि त, हामी किन यो चर्चा गरिरहेको छौँ? परिस्थिति अब हिजोकै जस्तो अवस्था छ, सामान्य हो। दाईहरूलाई जय नेपाल, दिदीहरूलाई जय नेपाल गरेरै अब अगाडि बढाइराख्नु भने बढाइराख्नु भयो। यो अवस्थामा तपाईँ फागुन 21 गते चुनावमा जानुभयो भने कतिजना व्यक्ति को को टिकट लिनुहुन्छ? तपाईँहरू यहाँ भएको टिकट लिन तयार हुनुहुन्छ? लिन अवस्था त म त्यही देख्छु है, म त लड्दैन यस्तो बेला यही अवस्थामा त। भनेपछि त टिकट लिने त मान्छे छैन, परिस्थिति त देखियो नि। यस्तो अवस्थामा काङ्ग्रेसलाई यदि लोकतान्त्रिक चुनावमा लिएर जाने हो भने त्यो अवस्थामा चाहिँ अहिले कङ्ग्रेस पूर्ववत अवस्थामा चल्न सक्ने अवस्था छैन। यो कुरा हामीले नडराइकन हाम्रो नेताहरूलाई भन्नुपर्छ भन्ने लाग्छ। यो कसैप्रतिको अपमान होइन, यसो भन्नु भनेको कसैलाई अपमान गरेको होइन। यो भन्नु भनेको कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक यो कङ्ग्रेस रहेन भने देशै रहँदैन। यति कुरामा म चाहिँ विश्वस्त छु। अस्ति पनि कता कता कङ्ग्रेसले कतै न कतै हामी विभिन्न ठाउँमा थियौँ, कतै न कतै हामीले जोगाएको कि जस्तो लाग्छ। हुन त त्यो भन्दाखेरि अहिले त फिस्सा हाँसेर उडाउँछ, त्यो भनिहाल्नु चाहिँ हुँदैन थियो। तर प्रश्न के हो भने कङ्ग्रेस नहुँदाखेरि अब मुलुक रहँदैन, यति कुरा त हामीलाई लाग्दछ। यो सत्य हो। यो सत्यलाई नडराइकन लिडरहरू समक्ष भन्नुहोस्। अब कसरी गर्ने भनेर भन्नुभयो भने त यसको त दबाब नै हो। दबाब एकदम सौम्यतापूर्वक दबाब, एकदम सत्याग्रह गरेर दबाब दिएर गर्नु पर्यो। विशेष या नियमित महाधिवेशनको कुरा होइन, महाधिवेशन हुनु पर्यो, महाधिवेशन चाहिँ हुनु पर्यो र नयाँ नेतृत्वले चुनाव हाल्नु पर्यो। यति कुरामा विमति छैन। को हो हामी भन्दैनौँ, मलाई पनि थाहा छैन, म महाधिवेशन प्रतिनिधि हुने नहुने थाहा छैन। त्यति बेला भयो भने फेरि भन्नु भइएछ पनि तिनीहरू भोट हाल्नु पाउने अधिकार प्राप्त भएछ। अब होइन, त्यो सक्रिय सदस्य हो, त्यो गाउँतिरका साथीहरूले भोट दिन्छ। मेरो पनि त्यो चितवनमा छ। अर्को आश्चर्यजनक कुरा है, यो अघि आएको थियो, म भनाउँछु, बिर्सिन्छु भन्दै थिएँ, फेरि भन्छु। चितवनमा हामीले काङ्ग्रेसलाई भोट हाल्न नपाएको दुईपटक चाहिँ हँसिया हथौडालाई हालियो मेरो क्षेत्रमा। त्यो मेरो भरतपुर महानगरपालिका वार्ड नम्बर 16 हो, भोटर लिस्ट भएको ठाउँ। दुईपटक चाहिँ हँसिया हथौडा भोट हालियो, कसलाई हालियो प्रश्न छ तपाईँलाई। अनि त्यसपछि एकपटक हलोलाई हालियो, यता चाहिँ प्रतिनिधि सभामा चाहिँ हलोलाई हालियो। त्यसरी हामीले काङ्ग्रेसलाई भोट हाल्न बिर्सिसक्यौँ। यो चाहिँ अवस्था नहोस्, काङ्ग्रेसले आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने लाग्छ। यति भनेर मलाई कस्तो लाग्दछ भने काङ्ग्रेसको विधानले धेरै कम कुरा भनेको छ, तर विधानलाई मात्रै टेकेर तपाईँले समाधान निकाल्न सक्नुहुन्न। विधान टेक्ने होइन, आफ्नो उल्लासमय काङ्ग्रेसको जुन हाम्रो एउटा हामी नेविसङ्घदेखि माथि केन्द्रीय सभापतिसम्म हुँदाखेरि जुन एउटा ऊर्जाका साथ हामी कङ्ग्रेस अगाडि बढ्छ, त्यो ढङ्गले अगाडि, लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नुभयो भने मात्रै महाधिवेशन हुन्छ। होइन, यो विधानलाई व्याख्या गरेर महाधिवेशनतिर लाग्छ भन्ने मलाई लाग्दैन।